नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। समसामयिक मुलुकको राजनीतिको विषयमा हामी यो कार्यक्रममा कुराकानी गर्दैछौँ आज र खास गरिकन स्थानीय तहको उपचुनाव जुन चाहिँ मङ्सिरको दोस्रो हप्तामा भएको थियो, त्यो उपचुनावले दिएको सन्देशको विषयमा अहिले पनि काफी चर्चाहरू भइराखेका छन्। खास गरिकन अहिले संसदमा तेस्रो शक्तिको रूपमा रहेको माओवादी पार्टीको एउटा चाहिँ हैसियत जाँच्ने हिसाबले पनि यसलाई चाहिँ लिएको अवस्था थियो। तर माओवादी पार्टीले यो जुन चाहिँ एउटा उपचुनावमा जुन किसिमको नतिजा प्राप्त गरेको छ त्योबाट माओवादी पार्टी पङ्क्ति मात्र होइन, बाहिर पनि माओवादी पार्टीको विषयमा चाहिँ एउटा सकारात्मक कुराहरू आइराखेको छ। माओवादी पार्टीले आगामी चुनावमा उपचुनावको सन्देश चाहिँ कमब्याक गर्न सक्ने अवस्था, अर्थात् फेरि पनि एउटा आफूलाई चाहिँ ठुलो शक्तिको रूपमा पुनर्स्थापित गर्न सक्ने अवस्था चाहिँ बन्न सक्छ भन्ने सन्देश यो उपचुनावले दियो भनेर यसको चर्चा भइराखेको छ। हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ र आज हामीसँग नेकपा माओवादी केन्द्रको कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेम्बाङ मिक्सो हुनुहुन्छ। हार्दिक स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद छ।
एकदमै यो अब स्थानीय चुनावको नतिजाबाट नै सुरु गर्छु। त्यसमा पनि कोशी प्रदेशमा जुन किसिमको नतिजा तपाईँहरूको पार्टीले प्राप्त गर्यो त्यसको काफी राष्ट्रिय स्तरमा पनि चर्चा भएको छ। तपाईँहरूको पार्टी पङ्क्तिमा नै त्यो जुन किसिमको हौसला र एउटा चाहिँ एउटा सन्तुष्टि देखिराखेको अवस्था छ नि, के छ तपाईँहरू साँच्चै नै अहिले उपचुनावको नतिजाबाट चाहिँ सन्तुष्ट हो?
हामीले जुन लक्ष्य राखेका थियौँ त्यो लक्ष्य मुताबिक त त्यो प्राप्त गरेनौँ।
हजुर
किनभने मैले त चुनावभन्दा अगाडि केही मेरो चाहिँ मिडियाहरूमा मैले इन्टरभ्यू दिँदै गर्दाखेरि पनि भनेको थिएँ, हाम्रो प्रदेशमा चाहिँ अहिले मान्छे नसोचेको नतिजा निकाल्छौँ है।
हजुर, एक नम्बर प्रदेशमा यानि कि कोशी प्रदेशमा।
कोशी प्रदेशमा हामी चाहिँ मान्छेले कल्पना नगरेको नतिजा दिन्छौँ भनेको थिएँ मैले। र त्यसमा हामीले प्रष्ट तपाईँको चाहिँ लगभग 5-6 महिना अगाडिदेखि चुनाव सम्बन्धी तयारीहरू गरेका थियौँ। प्रदेश पार्टीले त्यसको चाहिँ नेतृत्व गरेको थियो र त्यसबाट चाहिँ हामीलाई चाहिँ प्रष्ट के थियो भने हामी 4टा वडा अध्यक्षमा र एउटा पालिका अध्यक्षमा चुनाव जित्ने गरेको हाम्रो लक्ष्य थियो। वडा अध्यक्षहरूमा 4टा हाम्रो लक्ष्यमध्येमा 2टामा हामीले हार बिहोर्न पुग्यौँ।
हजुर,
त्यसमा पनि सुनसरीको गढी गाउँपालिकामा 22 मतले हार्यौँ र ताप्लेजुङको श्रीजङ्गामा चाहिँ 100 मत वरिपरिले हामी हार्यौँ।
सिकाइन्छ।
तर चाहिँ दुइटैमा हामी दोस्रो भयौँ होइन। त्यस हिसाबले हेर्दाखेरि हाम्रो जुन चुनावको नतिजा आयो त्यो चुनावको नतिजाले हामीलाई एउटा उपलब्धिको हिसाबले त नयाँ ठाउँमै हामीले पुर्याएको छ। तर त्यसबाट धेरै उत्साहित भएको, धेरै नै तपाईँको चाहिँ अनपेक्षित तपाईँको चाहिँ नतिजा जस्तो हासिल गरेको होइन। हामीले अपेक्षा गरेकै नतिजाहरू हासिल गरेको, बरु हामीले जति गरेका थियौँ त्यति चाहिँ फेरि हामीले प्राप्त नगरेको चाहिँ हो। फेरि
होइन, फेरि त्यसमा पनि खास गरिकन पूर्वलाई जसरी चाहिँ माओवादीको एउटा अलिकति कमजोर बेल्टका रूपमा हेरिन्थ्यो, त्यो हिसाबले चाहिँ अब पूर्वमा चाहिँ अलिक सुदृढ भएको अवस्था हो कि भन्ने कुरा क्या।
होइन, मैले त तपाईँको यही एबिसी टेलिभिजनमा पनि पटक पटक इन्टरभ्यू दिँदाखेरि मैले के भनेको छु भन्दाखेरि अब पहिलाको जनमतको जुन एउटा स्केल हो त्यो स्केलमा छैन है अब, होइन। अब अलिकति फेरिएको छ, त्यहाँको अवस्थाहरू फेरिएको छ, त्यहाँको सङ्गठनात्मक स्थितिहरू फेरिएको छ। मैले भनेर प्राय भन्ने गरेकै छु र अहिले नै के दावाको साथ भन्छु भन्दाखेरि चाहिँ कोशी प्रदेश भने पनि एक नम्बर प्रदेश भने पनि त्यहाँको कन्डिसन अलिक फरक छ होइन। अब अहिले हामीले उपनिर्वाचनमा जुन स्थिति हासिल गऱ्यौँ यो चाहिँ अबको निर्वाचनसम्म जाँदाखेरि अझ तपाईँको सुदिन हुन्छ। हामीले अलिक फरक हिसाबले नै नतिजा दिन्छौँ, यो चाहिँ कन्फर्म छ। त्यसो गर्दाखेरि अहिलेको नतिजाबाट हामी अब एउटा ढङ्गले अब सन्तुष्ट हुने कुरा त भइगयो, तैपनि सोचे अनुसारले लक्ष्य लिए अनुसारको चाहिँ पुगेन भन्ने अझै पनि छ। अब यसबाट सन्तुष्ट भएर बस्ने भन्दा पनि यसले हामीलाई थप सम्भावनाको ढोका पनि खोलिदिएको छ, चुनौती पनि नयाँ ढङ्गले खडा गरेको छ, जिम्मेवारी बोध पनि थप हामीलाई आएको छ। त्यस कारणले गर्दाखेरि हामीले अब नयाँ ढङ्गले अगाडि आउँछ। र अब पूर्वमा प्राय प्राय तपाईँको चाहिँ माओवादी पार्टी कमजोर छ भनेर मान्छेले व्याख्या गर्ने होइन।
होइन, त्यो त नतिजाले पनि देखाएको नै हो नि फेरि।
अब पहिला पहिला त्यो पनि थियो। फेरि हामीलाई तपाईँको एउटा चाहिँ ठुलो तपाईँको चाहिँ चुनौती जस्तो पनि बनाएको थियो। हामी 64 सालदेखि निरन्तर तपाईँको गिर्दो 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 अवस्थामा थियो र अघिल्लोचोटि निर्वाचनमा हामी समानुपातिकतर्फ जाँदाखेरि त प्रदेशमा राप्रपाभन्दा पनि पछि परेको अवस्था थियो।
हो।
अब केन्द्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि पछि परेका थियौँ। त्यस हिसाबले हामीले यसलाई चाहिँ समग्रतामा हामीले गम्भीर तपाईँको चाहिँ समीक्षा गऱ्यौँ। हामीले एक ढङ्गले तपाईँको चाहिँ समग्र पार्टी पङ्क्तिलाई एक ढिक्का बनाएर, एकताबद्ध बनाएर अगाडि बढ्ने सङ्कल्प पनि गऱ्यौँ। सम्भवतः त्यसकै नतिजाले अहिले हामीले यो परिणाम हासिल गरेका छौँ।
जस्तो अब यो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि 64 सालको चुनावमा माओवादी चाहिँ सबैभन्दा ठुलो पार्टीका रूपमा आएको थियो संसदमा। त्यो पछाडि जसरी चाहिँ पार्टीको साइज चाहिँ घट्दै गयो र बिचमा तपाईँहरूको पार्टीले पनि निरन्तर चाहिँ सहकार्य होइन, गठबन्धनको कुरा आयो, कहिले लेफ्टहरूसँगै कहिले कङ्ग्रेससित पनि गर्दै निरन्तर आउनुभयो।
हजुर,
अब यो पछिल्लो उपचुनाव त एउटा सानो एउटा आँखी झ्याल जस्तो मात्रै पनि भयो हुन त, एक्लै लडेर अब त्यो हिसाबले पनि माओवादी चाहिँ एक्लै लड्यो र आफ्नो उपस्थिति चाहिँ स्थापित गर्न सक्यो भनेपछि माओवादी आउँदो दिनमा अब एक्लै लड्नुपर्छ भन्ने नै हो कि फेरि सहकार्य नै त्यो चाहिँ भनौँ न गठबन्धनकै बाटोमा जाने के हुन्छ यो?
होइन, सहकार्य भन्नु हुँदैन नै भन्ने त हुँदैन होइन, किनभने हामी अब एउटा राजनीतिक दल भइसकेपछि एजेन्डा मिल्ने शक्तिहरूसँग त सहकार्य हुन्छ नै।
अनि एजेन्डा कहिले काङ्ग्रेससित मिल्छ कहिले एमालेसित मिल्छ, त्यो कस्तो खालको हो?
तर यसमा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ के प्रश्न हुन जरुरी छ भने अब 84 सालमा जाँदाखेरि चाहिँ काङ्ग्रेस एमालेसँग चाहिँ हाम्रो गठबन्धन चाहिँ हुँदैन होइन। योभन्दा अगाडि भइराखेको गठबन्धनलाई पनि हाम्रो कार्यकर्ताको पूर्ण समर्थन थिएन। सबै कार्यकर्ताहरूले तपाईँको चाहिँ काङ्ग्रेससँग कहिले कहिले एमालेसँग गरेको गठबन्धनलाई त्यति रुचाएको थिएन, मन पराएको थिएनन्। तैपनि पार्टीले निर्णय गर्यो भनेर हामी इमान्दारितापूर्वक गठबन्धनलाई सफल बनाउनको लागि लागि पर्ने दल चाहिँ हामी हौँ फेरि होइन। कार्यकर्ता त्यही ढङ्गले लाग्थे, तर मुटुभित्र मनभित्रबाट होइन चित्त बुझाउने स्थिति चाहिँ थिएन। त्यस कारण हामीले केन्द्रमा प्राय प्राय सुझावहरू चाहिँ दिइ नै राखेका थियौँ, यो गठबन्धनबाट नजाउँ, पार्टी एक्लै एक्लै चुनाव लडौँ, हामीसँग त्यो हैसियत छ, माथि चुनाव लड्ने आँट गर्नुहोस् होइन, एक्लै चुनावमा जाने आँट गर्नुहोस्, हामी भिड्न तयार छौँ होइन। प्रतिनिधि सभामा हुन्छ कि प्रदेश सभामा हुन्छ कि पालिकाहरूमा वडाहरूमा हुन्छ कि होइन, हामीसँग भिड्ने तागत छ, भिड्छौँ भन्ने कुरा चाहिँ नेतृत्वलाई बारम्बार भन्ने र हामीले सुझाव दिने गरेका थियौँ। त्यस कारणले अब अहिले चाहिँ उपनिर्वाचनमा हामी एक्लै नै तपाईँको चुनावमा सहभागी बन्यौँ। अब यो 84 सालको चाहिँ एउटा सङ्केत पनि हो होइन, हामी अब एक्लै चुनाव जान्छौँ, हाम्रो पार्टी एक्लै जानको निम्ति सक्षम छ भन्ने कुराको सन्देश पनि हो यो।
माओवादी जसरी चाहिँ सत्ताबाट बाहिरियो र सत्तामा हुँदा गरेको केही कामहरू जस्तो खास गरिकन यो भ्रष्टाचारको तपाईँहरूले पनि जोरदार रूपमै उठाउनु भएको छ होइन, त्यो फाइलहरू खोलेको भन्ने कुराहरू, यी कुराहरूले पनि सपोर्ट गरे कि गरेन?
हजुर, होइन, मूलत तपाईँको चाहिँ अहिले उपनिर्वाचनले हामीलाई चाहिँ कुन कुरामा अनुमोदन जनताले अनुमोदन गरिदिए भन्दाखेरि चाहिँ हामी 18 महिना सरकारमा रहँदाखेरि, हाम्रो नेतृत्वमा बनेको सरकारमा रहँदाखेरि सरकारले गरेका सकारात्मक कामहरू होइन, त्यसमा तपाईँको चाहिँ भ्रष्टाचार नियन्त्रणको कुरा भयो, सुशासनको कुरा भयो, सामाजिक न्यायका कुराहरू भए लगायत जनतासँग जोडिएका विभिन्न एजेन्डाहरू हामीले जुन ढङ्गले सम्बोधन गर्ने कोसिस गऱ्यौँ सरकारमा बसेर, त्यसलाई चाहिँ जनताले अनुमोदन गरे। र चाहिँ हामीले राम्रो कामहरू गर्दै गर्दाखेरि होइन, सरकारमा बसेर राम्रो काम जनताको पक्षमा काम गर्दै गर्दाखेरि यसको विरुद्धमा काङ्ग्रेस एमाले जुन रातारात तपाईँको चाहिँ गठबन्धन चेन्ज गरे, गठबन्धन बनाए, त्यो जनतालाई मन परेको थिएन होइन।
हजुर।
किनभने प्रचण्डको नेतृत्वको सरकारले त राम्रो काम गरेकै थियो भन्ने कुरा त आम समुदाय जनसमुदायमा थाहा थियो। र राम्रो काम गर्दा गर्दै बिचैमा तपाईँको चाहिँ काङ्ग्रेस एमाले अब रातारात तपाईँको चाहिँ अब गैर संवैधानिक तरिकाले सरकार ढाल्न कोसिस गरे होइन, अब ढाले भनौँ न। अब त्यसले जनतामा एउटा खालको नकारात्मक सन्देश पनि गएको थियो। त्यसले पनि तपाईँको चाहिँ चुनावलाई पोजिटिभ एउटा चाहिँ सकारात्मक टाइपको चाहिँ सन्देश त्यसले प्रवाह गर्यो। तर मूलत माओवादी पार्टी त्यसको अलावा अब हामी सङ्गठनात्मक हिसाबले नै सुध्रिन्छौँ भन्ने कुरा पनि देखाउँछ यो चुनावले चाहिँ।
यो 84को चुनावसम्म अर्थात् अब आउने चाहिँ अर्को चाहिँ आम चुनावसम्म माओवादी केन्द्र सत्तामा जानु हुँदैन भन्ने मत पनि निकै धेरै नै छ नि तपाईँहरूको पार्टीभित्र है?
धेरै होइन, एब्सोल्युटली त्यही छ नि, धेरै मात्रै होइन, प्राय सबैको त्यही छ र आम जनताको पनि त्यही छ।
हजुर।
फेरि चाहिँ चाहना माओवादी पार्टी सरकारमा जानु हुँदैन भन्ने छ। किनभने तपाईँको चाहिँ सरकारमा जाँदाखेरि पनि हामीले जनताको पक्षमा काम गर्न सक्यौँ भने त त्यो चाहिँ जानै हुँदैन भन्ने त रहँदैन।
तर सरकारमा जाने र तपाईँको त्यहाँ चाहिँ तलब भत्ता खाएर बस्ने गरी मात्रै हो भने त तपाईँको त्यो जानुको अर्थ रहँदैन। किनभने माओवादी पार्टी सरकारमा जाँदै गर्दाखेरि सरकारबाट जनताको पक्षमा काम गर्न सकेन भने जनताको एजेन्डा कमजोर हुँदो रहेछ। जनताको एजेन्डा कमजोर हुन्छ। हामी तपाईँको चाहिँ प्रतिपक्षमा बस्यौँ भने जनताको एजेन्डा सडकबाट हामी तपाईँको चाहिँ उठाउँछौँ, होइन?
हजुर।
सडकबाट तपाईँको त्यो बुलन्द हुन्छ क्या। त्यसो भएको नाताले अहिले हामी सरकारमा जानुपर्छ भन्ने मत एकदमै कमजोर छ र चाहिँ प्रतिपक्षमा बसेर जनताको चाहिँ एजेन्डाहरूलाई सडकमा चाहिँ बुलन्द गर्नुपर्छ र जनताको चाहिँ कुरालाई जबरजस्त उठाउनुपर्छ र एउटा सङ्घर्षको रूपमा लैजानुपर्छ भन्ने कुरा नै तपाईँको चाहिँ हाम्रो पार्टीभित्र पनि र आम जनसमुदायको सल्लाह सुझाव पनि त्यही छ र हामीले केन्द्रमा पनि त्यही सुझावहरू दिइराखेका छौँ।
एकदमै जस्तो अघिकै कुरामा जोड्छु, तपाईँले जुन चाहिँ कोशी प्रदेशकै चाहिँ पेरिफेरीको कुरा गरिराख्नु भएको थियो होइन, माओवादीले 64 सालमा त्यहाँ जुन किसिमको प्रदर्शन गरेको थियो, अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू आफै पराजित हुनुभएको अवस्था थियो, त्यस्तो चाहिँ एउटा स्ट्रङ चाहिँ पर्फर्मेन्स त्यो बेला माओवादीले दिएको थियो।
हजुर,
के कारणले बिग्रियो त कोशी प्रदेशमा अहिले के पछिल्लो समयमा यो कमजोर बेल्टको रूपमा चाहिँ दर्ज भयो?
होइन, कोशी प्रदेशको मात्रै कुरा भएन, माओवादी पार्टी चाहिँ देशैभरि नै तपाईँको हामी कमजोर भयौँ।
तर अझै कमजोर चाहिँ
अझ कमजोर तपाईँको कोशी प्रदेशमा जस्तो देखियो। त्यसमा हामी देशैभरिमा कमजोर हुनुको कारण भनेको त त्यतिखेरको हामीले सामान्यत विकसित परिस्थिति अनुसार हामीले आफूलाई तपाईँको चाहिँ पार्टीलाई तपाईँको चाहिँ अपग्रेड गर्ने कुरा, पार्टीलाई त्यही ढङ्गले मिलाएर लैजाने कुरामा हामीले सकेनौँ एउटा। दोस्रो तपाईँको चाहिँ हाम्रो पार्टीको आन्तरिक पङ्क्ति जुन ढङ्गले तपाईँको बलियो बनाउनु पर्ने, पार्टीलाई एक ढिका बनाउनु पर्ने त्यो सकिएन। पार्टी तपाईँको टुटफुट विभाजनतिर गयो, होइन? तेस्रो तपाईँको चाहिँ हामीले संविधान सभा, पहिलो संविधान सभामा जुन ठुलो दल बन्यौँ, त्यो ठुलो दल भइसकेपछि हामीले समयमै संविधान जारी गर्छौँ भनेर जनतामा एउटा कमिटमेन्ट गरेका थियौँ, त्यसलाई पुरा गर्न सकिएन। नसकिसकेपछि माओवादी पार्टी चाहिँ अब उही ड्याङको मुला नै हो भन्ने ढङ्गले जनताले बुझे। बुझिसकेपछि अब एक ढङ्गको माओवादीप्रति वितृष्णा जस्तो जाग्यो। त्यसले तपाईँको चाहिँ हामीलाई देशैभरि नै तपाईँको चाहिँ क्षति गर्यो। जहाँसम्म कोशी प्रदेशको कुरा छ, अब हिजो हामीले 64 सालमा केपी ओली, भरतमोहन अधिकारीहरू, कृष्णप्रसाद सिटौलाहरूलाई तपाईँको चुनावमा हामीले हराएको इतिहास छँदैछ।
हराउनु छ
तर पछिल्लो समयमा आउँदाखेरि अब यी यस्तै कारणले गर्दाखेरि हामी थप कमजोर बन्न पुग्यौँ।
होइन? अब त प्रदेश तपाईँकै नेतृत्वमा छ नि त, तपाईँले के छ भन्नु खोजेको?
अब कमजोर बन्न पुग्यौँ। तर अब तपाईँहरूले लेखेर राख्दा हुन्छ, होइन? म तपाईँहरूकै मिडिया मार्फत के भन्न चाहन्छु भने अब माओवादी पार्टी हामी देशैभरि पनि हामी कहीँ पनि कमजोर छैनौँ। त्यसमा पनि हामी प्रदेश एकले त तपाईँको पुष्टि गरेर देखायौँ, प्रमाणितै गऱ्यौँ, होइन? हामीले तपाईँको चाहिँ एउटा पनि सिट नगुमाएको हो अहिलेको उपनिर्वाचनमा। सबै सिट गुमेको भनेको काङ्ग्रेस एमालेकै सिट गुमेको हो, होइन? हामीले अहिले 3 सिट जितेका छौँ, उदयपुरमा 2टा वडा जितेका छौँ र चाहिँ ग्रामथान गाउँपालिका जितेका छौँ। यो भनेको हाम्रो माओवादीको सबै प्लस पोइन्ट हो, हामीले प्लस गरे हो। त्यस हिसाबले हेर्दाखेरि अब फेरि हेर्दै जानु होला, अहिलेको प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई हामी चुनाव हराउने हामीसँग तागत छ, हामीसँग त्यो जनमत छ। अब यो लेखेर राख्दा हुन्छ। अब मिसन 84 भनेर हामी जो तयारी गरिरहेका छौँ, अब मिसन 84मा अब हिजोको तपाईँ 64 साल दोहोरिन्छ, यो तपाईँले लेखेर राख्दा हुन्छ। केपी शर्मा ओली चुनाव हार्छन्।
त्यो हिसाबको तयारी भइराखेको छ, अर्थात् सम्भावनाहरू देखिराखेको छ जस्तो।
अब हामी सुरु गर्दैछौँ।
हजुर।
अहिले हामी तपाईँको चाहिँ सडक सङ्घर्षमा नै भएको हिसाबले सङ्घर्षको तयारी पनि हामी गरिरहेका छौँ। पार्टीको आन्तरिक सुदृढीकरणको हिसाबले आन्तरिक हाम्रो चाहिँ सम्मेलनहरू, भेलाहरू पनि गरिरहेका छौँ। सङ्गठनलाई एउटा सुदृढीकरण गर्ने काम पनि भइरहेको छ। अब हाम्रो पार्टी प्रवेशको हिसाबले हेर्नुहुन्छ भने अहिले सबैभन्दा धेरै तपाईँको पार्टी प्रवेश झापामै भइरहेको छ, जहाँ तपाईँको चाहिँ हिजो नेकपा एमाले र केपी शर्मा ओलीको पकड एरियाहरू हुन्, होइन? अब त्यस कारणले गर्दाखेरि अब जनताले क्रमशः र कार्यकर्ताहरूले क्रमशः तपाईँको कुरा बुझ्दै गएका छन्। असली क्रान्तिकारी शक्ति भनेको माओवादी पार्टी मात्रै हो। हिजो कहीँ न कहीँ हराएको जस्तो, कहीँ न कहीँ तपाईँको बादलभित्र, कुहिरोभित्र, त्यही त कुहिरोभित्र हामी हराएको जस्तो, काग हराएको जस्तो तपाईँको हामी भयौँ, होइन?
माओवादी आफैबाट पनि त केही गल्तीहरू भयो होला, त्यो पनि समीक्षाको विषय त होला नि त।
तर अहिले तपाईँको जनताले चाहिँ प्रष्ट बुझ्दै आए, होइन? अब केपी शर्मा ओली लगायतका तपाईँको चाहिँ दक्षिणपन्थी कम्युनिस्टहरूले चाहिँ सिर्जना गरेको भ्रममा जनताहरू चाहिँ परे, तर अब त्यसबाट मुक्त हुँदै गएका छन् र अहिले सबभन्दा धेरै पार्टी प्रवेश झापामा हुँदैछ। तपाईँहरूले हेरिहाल्नुभयो, झापामा तपाईँको 2-3वटा ठुल्ठुला कार्यक्रमहरू हामीले गऱ्यौँ।
हाम्रो स्वयं अध्यक्ष प्रचण्डलाई पनि लगेर प्रवेश गरायौँ, लोकबन्धु कन्दामा लगायतका ठुला शक्तिहरू त्यहाँ प्रवेश गरे होइन। त्योभन्दा अगाडि तपाईँको चाहिँ ठुलो टिम प्रवेश गर्ने लहरै चल्यो र अहिले पनि तपाईँको चाहिँ झापामा सयौँको सङ्ख्यामा पार्टीमा मान्छेहरू आइरहेका छन्। तिनीहरूको व्यवस्थापन गर्ने कुरा हामीलाई कठिन परिरहेको छ। त्यसो हुँदाखेरि अब
भनेपछि आकर्षण देखियो अब होइन, माओवादीप्रति पुनः आकर्षण देखियो भनौँ न। अब आकर्षण त देखिएकै हो, फेरि पुनः पुनः आकर्षण भन्ने हो भन्यो।
जस माओवादी पार्टीमा अहिले एउटा जागरण पैदा भएको छ, आम जनतामा माओवादी पार्टीप्रति एउटा आकर्षण चाहिँ छ
84मा भनेपछि माओवादी प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेशबाट के छ त, कुन अवस्थामा आउन सक्ने आकलन अहिले गरिराख्नु भएको छ तपाईँले?
होइन। हाम्रो लक्ष्य त फर्स्ट पार्टी नै हुने हो होइन।
होइन, लक्ष्य त त्यो होला, तर पनि आन्तरिक एउटा आकलन
होइन, आन्तरिक भन्ने भएन, हाम्रो आन्तरिक भने पनि बाह्य भने पनि हामी फर्स्ट पार्टी हुन्छौँ होइन।
सम्भव छ त्यो मिक्सज्यू?
सम्भव नभए त उपनिर्वाचनमा देखिहाल्नु हो नि। त्यहाँ माओवादीको त सबै ठाउँ कमजोर हो नि त, त्यहाँ सबै ठाउँमा हेर्नुहोस् त। उदयपुर त्रियुगामा तपाईँको चाहिँ हामी तेस्रो हो 79को निर्वाचनमा होइन, फर्स्ट भयौँ। त्यो पनि अलि होइन नि, ठुलै मतान्तरसहित हामी तपाईँको चाहिँ फर्स्ट भयौँ। तपाईँको यता बेलुकामा हेर्नुहुन्छ, हामी जहाँ जहाँ चुनाव जितेका छौँ बेलुकामा हामी चौथो हो, त्यतिखेरको त्यो रिजल्टलाई हेर्नु होला होइन। चौथो पनि तपाईँको चाहिँ निकै मतान्तरले हामी चौथो हो, तर अहिले फर्स्ट भयौँ होइन। अब ग्रामथानमा तपाईँको हामी निकै कमजोर तेस्रो हो, त्यहाँ हामी तपाईँको चाहिँ 1600 त मतान्तरै छ अहिले पनि होइन।
तेस्रो।
त्यो सहित हामीले निर्वाचन जित्यौँ। त्यसो भइसकेपछि अब माओवादी पार्टी तेस्रो दल भनेर कसैले भनेर हुन्छ त? हामी त फर्स्ट भइसक्यौँ नि। अरू प्रदेशमा के हो थाहा भएन, तर हाम्रो प्रदेशमा चाहिँ अब काङ्ग्रेस र एमाले तपाईँको नखोकैमै हुन्छ क्या। उनीहरू हामीले फर्स्ट सेकेन्ड भनेर तपाईँको आफूलाई नउभिँदा हुन्छ। अब माओवादी पार्टी फर्स्ट दल भनेर, फर्स्ट पार्टी भनेर तपाईँको चाहिँ आइसक्यो क्या, आइसक्यो।
हजुर,
अब बरु यसलाई व्यवस्थापन कसरी गर्छ माओवादीले? अब हामीले तपाईँको कस्तो कार्यक्रमहरू दिएर तपाईँको चाहिँ आम जनतालाई तपाईँ सङ्गठित गर्छ, आम जनतालाई तपाईँ कसरी चाहिँ आन्दोलनमा ल्याउँछ भन्ने कुरा चाहिँ प्रमुख हो। त्यसको निम्ति एउटा ठुलो चुनौती छ होइन। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा हाम्रो चाहिँ अहिले दृढतापूर्वक एउटा समीक्षाहरू चाहिँ हामी गरिरहेका छौँ।
एकदमै। अब अहिले कङ्ग्रेस र एमाले अर्थात् एमालेको नेतृत्वमा दुईटा ठुला दलहरू मिलेर सरकार चलिराखेको अवस्था छ। सङ्घदेखि प्रदेश सरकारहरू पनि त्यो हिसाबले चलिराखेको अवस्था छ। तर अब मैले यहाँ उठाउनु खोजेको कुरा चाहिँ यो सरकार, यो गठबन्धन बन्दै गर्दाखेरि जुन हिसाबले संविधान संशोधनको कुरा चाहिँ उहाँहरूले चाहिँ राख्नु भएको थियो, अहिले पनि अब भर्खरै मात्र पनि गृहमन्त्रीज्यूको यो विषयमा कुरा आएको छ। संविधान संशोधनको बाटोमा यो गठबन्धन सरकार अगाडि बढ्यो भने माओवादीको त्यसमा के हुन्छ?
होइन, संविधान
संशोधनै गर्नुपर्ने बेला भयो भन्ने हुन्छ कि?
होइन, संविधान भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो संविधानलाई बेला बेला पुरस्कृत गर्ने कुरा होइन त रहन्छ नै, किनभने संविधान भन्ने बित्तिकै त्यो चाहिँ ढुङ्गाको अक्षरमा कोरिएको भन्ने त हुँदैन। समयअनुसार समय अनुकूल तपाईँको चाहिँ त्यसलाई परिमार्जन गर्दै लैजाने कुरा त रहन्छ नै। तर काङ्ग्रेस एमालेबाट जुन उहाँहरूले सत्ता गठबन्धन बनाउँदै गर्दाखेरि संविधान संशोधनको कुरा उठाउनु भएको छ, त्यो एकदमै गलत छ फेरि होइन। अब किनभने उहाँहरूको त्यो संविधान संशोधन चाहिँ 62-63को जनआन्दोलन र महान जनयुद्धले दिएको उपलब्धिलाई उल्टाउने उहाँहरूको चाहिँ मनसाय हो। जनयुद्ध र 62-63 जनआन्दोलनबाट प्राप्त भएको उपलब्धि भनेको के भन्दाखेरि सङ्घीय गणतन्त्र होइन, त्यसमा मेन इस्यु भनेको सङ्घीयता भयो, समानुपातिक समावेशिता भयो होइन, यो कुरा हो नि त। अहिले उहाँहरूको उद्देश्य चाहिँ के भन्दाखेरि यसलाई उल्टाउने हो। यसलाई उल्टाएर तपाईँको चाहिँ अब एकात्मक प्रणाली जस्तो लैजाने होइन।
होइन, स्थायी सरकार बनाउन गाह्रो भयो, खालि मिल्नुपर्ने भयो, साना ठुना सानातिना दलहरूको चाहिँ धेरै चाहिँ त्यो चाहिँ डिमान्डिङ भयो भन्ने कुरा आयो नि त उहाँहरूको।
होइन, त्यसमा त तपाईँको हाम्रो पार्टीको प्रश्न एजेन्डा छ नि। हामीले 2072 सालमा तपाईँको संविधान जारी गर्दै गर्दाखेरि हाम्रो पार्टीको त होइन प्रष्ट फरकमा छ नि।
हजुर,
हामीले त प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाउँ भन्ने कुरामा हामीले त अहिले पनि उठाइरहेका छौँ, अहिले हामीले पटक पटक भनिरहेका छौँ।
त्यो माओवादीको 84 सालमा अर्को एजेन्डा हुनसक्छ सर, त्यो विषयमा त्यो तपाईँहरूको एजेन्डा हुनसक्छ?
हाम्रो 84को एजेन्डा त्यही हो नि। हाम्रो पार्टीको अहिलेको चाहिँ मूल एजेन्डा भनेकै 84 सालमा हामीले जनता समक्ष लैजाने एजेन्डा भनेकै
हजुर, एकदमै। प्रत्यक्ष कार्यकारीको विषयमा चाहिँ माओवादी पार्टी अबको तपाईँहरूको मुद्दा चाहिँ प्रत्यक्ष कार्यकारी हुनसक्छ होइन त?
पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिँ निर्वाचित हुनुपर्छ, एउटा त्यो हुन्छ।
हजुर
अर्को भनेको चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई चाहिँ हामीले अङ्गीकार गर्नुपर्छ।
हजुर
न त तपाईँको चाहिँ अहिलेकै स्थितिमा हेर्नुहुन्छ भने त चुनावमा उस्तै त्यस्तै मान्छे तपाईँको जान सक्ने स्थिति पनि छैन होइन।
हजुर
लाखौँ करोडौँ तपाईँको खर्च गरेर चुनाव लड्नु पर्ने कन्डिसन छ होइन।
हजुर हजुर
अब त्यो परिस्थिति भइसकेपछि चाहिँ त्यो परिस्थितिको सामना चाहिँ सामान्य तपाईँको चाहिँ नेता कार्यकर्ताले गर्न सक्ने स्थिति छैन। त्यसो भइसकेपछि अब यी विषयवस्तुहरू चाहिँ हामी घनीभूत ढङ्गले नै उठाउँछौँ
हजुर। प्रत्यक्ष चाहिँ निर्वाचित राष्ट्रपतिको कुरालाई फेरि पुनः माओवादीले उठाउँदै गर्दाखेरि जस्तो अहिले संविधान संशोधनको कुरा जुन आइराखेको छ त्यसमा चाहिँ तपाईँको संविधान संशोधनमा चाहिँ यो विषय चाहिँ उठ्दै गर्दाखेरि माओवादी लगायतका दलहरू सशङ्कित चाहिँ यो चाहिँ दुई दलीय प्रणालीमा जान खोजेको हो कि भन्ने खालको कुराहरू पनि भए। तर अहिलेको चाहिँ सत्ता गठबन्धनले त्यो कुरा त प्रष्ट रूपमा इन्कारेको पनि छ र नतिजाले पनि सम्भवतः त्यो कुरालाई इन्कार्यो होला होइन। के त्यो सम्भावना देख्नुहुन्छ? काङ्ग्रेस र एमालेको त्यस्तो खालको इन्ट्रेस्ट पनि देखिन्छ त्यसमा?
होइन। मैले अघि सुरुमै राख्न खोजेको कुरा के थियो भन्दाखेरि काङ्ग्रेस र एमालेको मकसद चाहिँ के हो भन्दाखेरि हिजोको उपलब्धिहरूलाई उल्ट्याउने र यो देश चाहिँ तपाईँको दुई दलीय चाहिँ प्रणालीमा लैजाने होइन।
हजुर।
जस्तै अमेरिकामा बेलायतहरूमा तपाईँको छ नि दुईवटा दलको होइन,
दल त त्यहाँ अरू पनि छन् तर
छन्, तर केन्द्रीकरण त्यसरी हुन्छ क्या होइन। जस्तै अब इन्डियामा पनि त्यस्तै हुन्छ नि त। अब एउटा चाहिँ तपाईँको चाहिँ अब भाजपाले नेतृत्व गर्छ, अर्को काङ्ग्रेस अहिले नेतृत्व गर्छ होइन। ती मुनि सबै तपाईँको चाहिँ केन्द्रित भएर आउँछन् साना ठुला दलहरू एउटा निश्चित एजेन्डामा तपाईँको चाहिँ सहमति गरेर चुनाव लड्छन्। अब अमेरिकामा हेर्नुहुन्छ भने डेमोक्रेटिक र रिपब्लिकन भएर लड्छन्। यहाँ पनि त्यसै गर्न खोजेका हुन् काङ्ग्रेस र एमाले तपाईँको चाहिँ गर्न खोजेको त्यतातिर पनि हो, तर यो चाहिँ प्रमुख कुरा पनि होइन। फेरि अब यो कुरा त तपाईँको एउटा असफल सिद्ध भइसकेको छ उहाँहरूको कुरा चाहिँ, किनभने तपाईँको नेपाल भनेको चाहिँ यहाँको राजनीतिक शक्ति सन्तुलनको हिसाबले पनि अमेरिका जस्तो छैन, भारत जस्तो छैन, अलिक फरक तपाईँको चाहिँ राजनीतिक चाहिँ शक्ति सन्तुलन छ नेपालमा। त्यस हिसाबले हेर्दाखेरि यहाँ तपाईँको संसदीय परम्पराभित्र रहँदाखेरि चाहिँ यहाँ बहुदलीय प्रतिस्पर्धा नै हुने हो। त्यसको अलावा होइन, अब यहाँ तपाईँको चाहिँ काङ्ग्रेस र एमाले अर्को गर्न खोजेको र मेन गम्भीर कुरा भनेको चाहिँ 62-63को जनआन्दोलन मार्फत प्राप्त भएको उपलब्धिहरूलाई उहाँहरूले जुन एउटा उल्टाउन खोज्नु भएको छ होइन, त्यो एकदम गम्भीर विषय हो। त्यो जनतामाथि तपाईँको ठुलो षड्यन्त्र गर्न उहाँहरूले खोज्नु भएको छ।
एकदम हजुर। यसै
उहाँहरूले तपाईँको चाहिँ यो गठबन्धन जारी बनाउँदै गर्दाखेरि जुन 7 बुँदे तपाईँको चाहिँ सहमति गरे, त्यो 7 बुँदे सहमतिलाई हेर्नुहुन्छ भने पनि र पछि तपाईँको चाहिँ 7 बुँदे गरेर धेरै पछि मात्रै त्यो सार्वजनिक पनि गरिएको छ होइन।
हजुर
आन्तरिक सहमति के हो भन्ने कुरा अझै खुल्न सकेको छैन। त्यस कारण त्यसो हो भने हामीले पनि तपाईँको संविधान संशोधनमा उहाँहरू पोजिटिभली आउनुभयो भने हाम्रो पार्टी पनि छलफल गर्न तयार छ, टेबलमा बस्न तयार छ। ठिक छ, तपाईँको चाहिँ प्रत्यक्ष राष्ट्रपतिको प्रणालीमा जाने उहाँहरूले एजेन्डा स्वीकार गर्नुभयो भने हामी पनि तपाईँको संविधान संशोधन गर्न तयार। देशमा अस्थिरता छ भन्ने कुरा त हामीले पनि स्वीकारेका छौँ नि त होइन, उहाँहरूले मात्रै त होइन होइन।
एकदमै त्यो त देखिएको कुरो पनि छ।
अब 6-6 महिनामा वर्ष वर्ष दिनमा त सरकार चेन्ज गर्नुपर्ने स्थिति छ, त्यो त देखेका छौँ। तर तपाईँको चाहिँ उहाँहरूले जुन ढङ्गले सोच्नु भएको छ त्यो एकदम गलत छ। यदि त्यसो हो भने हामीसँग अब संविधान संशोधन भनेको उहाँहरूले सोचेर मात्रै हुँदैन, उहाँहरूले दुई तिहाई बहुमत कायम गरेर संविधान संशोधन गर्छौँ भन्नुभयो भने त्योभन्दा चाहिँ गम्भीर विषयहरू हुन सक्दैन। यदि त्यसो हो भने हामी देशैभरिका तपाईँको सम्पूर्ण उत्पीडित समुदाय, जनजाति, आदिवासी, दलित होइन लगायतलाई तपाईँको चाहिँ केन्द्रित गरेर फेरि आन्दोलनको आँधी सृष्टि गर्नुपर्ने हुनसक्छ होइन।
हजुर
उहाँहरू तपाईँको चाहिँ हामीसँग टेबलमा आउनु खोज्नुभयो, हामीसँग समन्वय गर्न आउनु खोज्नुभयो, वार्ता गर्न आउनु खोज्नुभयो भने हामी तपाईँको संविधान संशोधनमा त्यति धेरै तपाईँको रिजिड चाहिँ छैनौँ फेरि
एकदमै। हामी कार्यक्रमको अन्त्यतिर छौँ। एउटा विषयमा चाहिँ यहाँको प्रतिक्रिया लिन चाहन्छु, खास गरिकन यो सर्वोच्च अदालतले जनयुद्ध शब्दको विषयमा जुन चाहिँ अन्तरिम आदेश दिएको छ नि, के भन्नुहुन्छ त्यो सर्वोच्च अदालतको त्यो अन्तरिम आदेशलाई, अल्पकालीन आदेश जुन जारी भएको छ?
होइन। उहाँहरू जो अहिले न्यायाधीश उहाँहरू हुनुहुन्छ, सर्वोच्च अदालतमा हुनुहुन्छ, उहाँहरूले जनयुद्धको आधारभूत विषयवस्तु उहाँहरूलाई त्यो ज्ञान छैन। ज्ञान भएर उहाँहरूले यो चाहिँ प्रतिबन्ध लगाएको विषय होइन। किनभने तपाईँको चाहिँ जनयुद्ध तपाईँको चाहिँ कस्तो पृष्ठभूमिमा बन्यो, कसरी तपाईँको चाहिँ आयो भन्ने कुरा चाहिँ उहाँहरूले जुन हिसाबले बुझ्नु भएको छ त्यो चाहिँ एकदम गलत ढङ्गले बुझ्नु भएको छ। उहाँहरू वान साइडेड हुनुहुन्छ होइन। कुन अर्थमा भन्नुहुन्छ भने तपाईँको चाहिँ जनयुद्ध भन्ने बित्तिकै उहाँहरूले चाहिँ हत्या, हिंसा होइन, तपाईँको चाहिँ आतङ्क भन्ने मात्रै उहाँहरूले बुझ्नुहुन्छ। तर त्यहाँभित्र तपाईँको जनताको न्यायको कुरा, जनताको अधिकारको कुरा, जनताको तपाईँको चाहिँ अधिकार स्थापना गर्ने कुरा सँगै जोडेको छ भन्ने त उहाँहरूले हिसाब गर्नुहुन्न। उहाँहरू हिजो पनि तपाईँको एउटा घरानामा हुर्केर आउनुभयो होला होइन, त्यही घरानाको मात्रै उहाँहरूलाई चित्र छ दिमागमा। तर सामान्य तपाईँको चाहिँ गरिब तपाईँको उत्पीडित मजदुरको चाहिँ चित्र त उहाँहरूको दिमागमा छैन। जनयुद्धले तपाईँको चाहिँ मजदुरको तपाईँको चाहिँ अधिकार बोकेर आयो, किसानको अधिकार बोकेर आयो, जनजातिको अधिकार बोकेर आयो, दलितको अधिकार बोकेर आयो, होइन? तर उहाँहरूले त त्यो कुरा त हेर्नु भएको छैन। उहाँहरूले के हेर्नु छ भन्ने बित्तिकै जनयुद्ध भन्ने बित्तिकै सामन्तको टाउको गिडेको छ, जनयुद्ध भन्ने बित्तिकै हतियार उठाएको छ, होइन? हामी त शाही सेनासँग लडेको त होइन नि त, त्यसरी नेपाली सेनासँग लडे होइन नि त, सामन्तवादसँग लडे हो। सामन्तवादसँग लड्दै गर्दा शाही सेना अगाडि आयो अथवा नेपाली सेना अगाडि आयो, भिड्नुपर्ने भयो, होइन? त्यसमा तपाईँको चाहिँ केही मान्छेहरू तपाईँको पिसिए, केही मान्छे तपाईँको चाहिँ स्वाभाविक रूपमा लडाइँ भएपछि सङ्घर्ष भइसकेपछि त्यहाँ तपाईँको चाहिँ केही मान्छे तपाईँ हताहत हुने कुरा, केही मान्छे तपाईँको चाहिँ ले ज्यान गुमाउने कुरा, केही मान्छेले तपाईँको चाहिँ क्षति हुने कुरा त भइ नै हाल्छ। त्यसो हो भने त तपाईँको जनआन्दोलन पनि तपाईँको चाहिँ 22-23 जना मान्छे मरेका छन्, त्यो पनि त तपाईँ आतङ्क मान्नु पऱ्यो नि त। उहाँहरू त्यो मान्नुहुन्छ त होइन। त्यस कारणले उहाँहरूको दृष्टिकोण नै फरक छ, गलत छ, होइन? त्यो सच्चिनुपर्छ। त्यस कारण जनयुद्ध भन्ने कुरा चाहिँ उहाँहरूले सोचे जस्तो त्यो चाहिँ प्रतिबन्धित गर्नुपर्ने, त्यसलाई बोल्नै नहुने, लेख्नै नहुने, प्रतिबन्ध गर्नुपर्ने कुनै म कारण देख्दिनँ। उहाँहरू एक दुईजनाले तपाईँको चाहिँ त्यसलाई प्रतिबन्ध गरे पनि जनयुद्ध शब्द भनेको जनताको मनमा छ, होइन? आम उत्पीडित समुदायको मनमा छ, होइन? उहाँहरूले बोल्न रोक्नुहोला, उहाँहरूले मुखमा टेप लाउन सक्नुहोला, तर मनमा टेप लाउन सक्नुहुन्न, होइन? उहाँहरूले तपाईँको मुटुमा, मान्छेको मुटुमा बसेको कुरालाई हटाउन सक्नुहुन्न, डिलिट गर्न सक्दैनन्, मान्छेको दिमागमा बसेको कुरालाई डिलिट गर्न सक्दैन। त्यस कारणले यो चाहिँ उहाँहरूले जुन अहिले फैसला जस्तो अन्तरिम आदेश दिनुभएको छ त्यो चाहिँ एकपक्षीय छ र गलत छ।
हजुर, हुन्छ सर, अमूल्य समय दिनुभयो। खास गरिकन उपचुनाव पछिको माओवादीमा आएको एउटा सकारात्मक सन्देश र अहिले पछिल्लो यो जुन सर्वोच्च अदालतको जनयुद्ध शब्दप्रतिको जुन किसिमको चाहिँ अन्तरिम आदेश थियो त्यो विषयमा पनि तपाईँको विचार सुन्ने अवसर पायौँ। यहाँलाई धेरै धन्यवाद छ सर।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो नेकपा माओवादी केन्द्रका कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेम्बाङ मिक्सो। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।